हामीले चाहिँ design of compression member start गरेका थियौँ र त्यसको केही केही फर्मुला पनि हामीले हेरिसकेका थियौँ। आज हामीले त्यही फर्मुलामा बसेर र अरू अरू क्राइटेरियाहरू सबै चेक गर्दै यसको न्युमेरिकल हेर्नेछौँ। सो आजको चाहिँ हाम्रो टपिक के छ भने डिजाइन एक्जियल लोडको न्युमेरिकल है। डिजाइन एक्जियल लोड, जसरी हामीले टेन्सन मेम्बरमा डिजाइन टेन्साइल स्ट्रेन्थको न्युमेरिकल गरेका थियौँ, त्यसरी नै यसमा चाहिँ डिजाइन एक्जियल लोडको चाहिँ न्युमेरिकल हुन्छ र त्यस पछाडि पछि गएर हामीले डिजाइन पनि गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ क्वेसन हामीलाई के यसरी दिएको छ, Determine the design axial load capacity, axial load capacity of the column, यहाँ चाहिँ कलमको नाम दिएको हुन्छ हामीलाई ISHB 300 at the rate 577 Newton per meter if the length of column is 3 meter and its both ends pinned. यसरी चाहिँ हामीलाई क्वेसन दिएको छ। क्वेसनले के भनेको छ भने एउटा कलम छ हामीसँग, त्यो कलमको नाम चाहिँ ISHB 300 at the rate 577 newton per meter। यो भनेको चाहिँ के हुन्छ भने एउटा हामीसँग ISMB भनेर हुन्छ मिडियम बिमको लागि, एउटा हुन्छ ISLB भनेर, अर्को हुन्छ हामीसँग ISHB भनेर। यो भनेको हेभी बिमको कुरा भयो। अब नाममा चाहिँ HB दिएको हुन्छ तर यसलाई चाहिँ हामीले कलम भनेर युज गर्छौँ है। सो ISHB, अब यसको जति पनि प्रोपर्टी छ त्यो सबै हामीले कोडबाट लिनुपर्ने हुन्छ। ISHB 300 at the rate 577 newton per meter र यसको लेन्थ दिएको छ 3 मिटर र इफेक्टिभ लेन्थको लागि चाहिँ कन्डिसन के दिइदिएको छ भने बोथ इन्ड्स पिन्ड भनेर चाहिँ यसको एउटा कन्डिसन दिइदिएको छ र त्यस पछाडि चाहिँ भनेको छ यसको design axial load capacity find गर्नलाई। सो सबभन्दा पहिले हामीलाई गिभन के के छ त्यो हामीले लेखिहाल्छौँ र यसमा ओके ल यहाँ हेरौँ है। मैले के गरेँ भने एकचोटि पहिला कोड देखाइदिएँ तिमीहरूलाई। कोड कुन कोड भने IS 808। IS 808 मा जति पनि स्टिल छ हामीसँग त्यो सबैको प्रोपर्टी छ IS 808 मा। यसमा चाहिँ यहाँ हामीलाई dimensions for hot rolled steel beam, column, channel and angle sections. Angle सेक्सनको लागि हामीले प्रोपर्टिज डिजाइन टेन्साइल स्ट्रेन्थ गर्दा पनि हामीले गरेका थियौँ। अब यसमा चाहिँ अहिले हामीले ISHB, ISLB र ISMB को लागि हेर्छौँ। जस्तै यहाँ हेर, यसमा चाहिँ MB भनेर दिएको छ नि यो सबै हैन, यो भयो MB। अझै तलतिर आउँछौँ भने यहाँ हामीलाई LB दिएको छ, यहाँ हामीलाई JB दिएको छ। अहिले हामीलाई चाहिने भनेको HB हो। यहाँ मलाई WB भनेर पनि दिएको छ। यो भनेको वाइड फ्ल्यान्ज बिम, WB को मतलब के हुन्छ वाइड फ्ल्यान्ज बिम। त्यसरी नै LB को मतलब के हुन्छ लाइट वेट बिम्स, त्यसरी JB को मतलब जुनियर बिम्स। त्यसरी नै यहाँ MB दिएको छ। यो MB को पनि केही केही मिनिङ होला, त्यो चाहिँ हामीले यतातिर खोज्नुपर्ने भयो। जस्तै यो MB भनेको के छ मिडियम वेट बिम भनेर दिएको छ है MB को मतलब। तर हामीलाई चाहिने भनेको HB हो। सो हामी चाहिँ HB खोज्छौँ पहिला। यहाँ दिएको छ HB, HB भनेको heavy weight beams or columns है HB। अब क्वेसनले मलाई के भनेको छ भने ISHB 300 भनेको छ। सो HB मा 300 खोज्ने, 300 यहाँ दुईटा छ हेर त, 300 छ र यहाँ पनि 300 छ, दुईटा 300। अब त्यो कुन 300 लिने त यहाँबाट मलाई कसरी थाहा हुन्छ? सो यदि क्वेसन हेर्छौ भने क्वेसनमा हामीलाई यो दिएको छ नि 577 है, यो 577 वाला खोज्ने। अब 577 त्यसमा कतै पनि छैन। यहाँ हेर्छौ भने यो लाइनमा हेर्दा 577 त कतै पनि छैन, यो बिचको लाइनमा हेऱ्यो भने।
अब यसको लागि चाहिँ हामीले के गर्छौँ भने जस्तै यहाँ यो 300 र 300 दुईटा छ, एउटा 58.8 छ, अर्को चाहिँ 63.0 छ। अब यो दुइटैमा हामीले के गर्छौँ भने 9.81 ले मल्टिप्लाई गर्छौँ। स्पेसिफिक भन्छु यहाँ यो चाहिँ केजी पर मिटरमा दिएको छ है, यहाँ चाहिँ केजी पर मिटरमा दिएको छ। तर क्वेसन हेर्छौँ भने क्वेसनले मलाई के भनेको छ? Newton per metre. So केजीलाई न्युटनमा लिएर जान हामीले के गर्नु पर्यो? 10 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 10 भन्नाले एक्सेलरेसन ड्यु टु ग्राभिटी। तर यहाँ ठ्याक्कै हामीले 10 ले मल्टिप्लाई नगरेर एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु कति हुन्छ? 9.81, त्यतिले मल्टिप्लाई गर्छौँ। सो यो 58.8 मा यदि मैले 9.81 ले मल्टिप्लाई गरेँ भने लगभग कति आउँछ? 577 नै आउँछ, 576.8 कति आउँछ। सो त्यो भनेको 577 नै हो। भने पछाडि हामीले युज गर्ने सेक्सन कुन छ त? यो HB 300 58.8 वाला सेक्सन हामीले युज गर्छौँ। अब जति पनि प्रोपर्टिज हामीले लिने हो नि, सबै हामीले यहीँबाट लिने हो प्रोपर्टिज है। अब यो प्रोपर्टिजको लागि चाहिँ एउटा यो फिगर कन्सिडर गर्ने, यो जुन फिगर यहाँ दिएको छ यो फिगर कन्सिडर गर्ने। त्यस पछाडि हामी IS 800बाट अर्को फिगर कन्सिडर गर्छौँ। अब IS 800बाट कुन फिगर कन्सिडर गर्ने हो भने जस्तै हामीलाई चाहिने भनेको ल यहाँ छ, हामीलाई बक्लिङ ग्लास चाहिएको हुन्छ। सो यो टेबल नम्बर 10 मा यहाँ हेर त रोल्ड I section भनेर दिएको छ, यही सेक्सन यहाँ पनि छ। यही सेक्सन हेर्छौ भने यो दुईटै सेक्सन भनेको सेम हो, यो फिगर र यो फिगर। यो भनेको IS 800बाट र यो फिगर भनेको IS 808बाट। अब यो दुईटै सेक्सनमा हेर के फरक छ र के सिमिलर छ। जस्तै यो यहाँ डी दिएको छ हामीलाई, यो हेर्छौ भने यहाँ डी भनेर दिएको छ, यो देखिरहेछ नि हैन? यो फिगर देखिरहेछ यतिकै?
Yes, sir.
Okay, so यहाँ हेर्छौ भने यो जुन ओभरअल डेप्थ दिएको छ यो हामीलाई यहाँ क्यापिटल डी दिएको छ र यो IS 800 मा हेर्छौ भने यहाँ एच भनेर दिएको छ है। सो यो फर्मुलामा यो जहाँ जहाँ एच युज गरेको छ नि यसले, यो फर्मुला हेर्छौ भने यो फर्मुलामा यसले जहाँ जहाँ एच युज गरेको छ त्यहाँ त्यहाँ हामीले के को भ्यालु युज गर्ने हो भने यो क्यापिटल डी को भ्यालु युज गर्ने हो। क्यापिटल डी भनेको यहाँ दिएको छ मलाई यो क्यापिटल डी को भ्यालु। जस्तै हामीले कुन युज गर्यौँ अहिले HB 300, त्यसको लागि डी भनेको कति 300 नै हुन्छ। यो 300 भनेको त्यसको डेप्थ नै हो, ओभरअल डेप्थ। सो यहाँबाट चाहिँ हाम्रो क्यापिटल डी को भ्यालु आयो र क्यापिटल डी भनेको के हो त यो फर्मुलामा एच हो। हेर है, यसरी चाहिँ कम्पेयर गर्छौँ हामीले। त्यसरी नै मलाई BF चाहिएको हुन्छ, मानौ यहाँ हेर BF भनेर दिएको छ, width of the flange BF। अब यसमा हेर्छौँ भने यो भनेको क्यापिटल बी हो। यहाँ हेर त विड्थ अफ फ्ल्यान्ज भनेको यसमा के दिएको छ हामीलाई क्यापिटल बी दिएको छ है। सो क्यापिटल बी भनेको यहाँबाट आउने हो, डाइमेन्सन्सबाट नै आउँछ यो पनि क्यापिटल बी। सो जहाँ जहाँ यो फर्मुलामा जहाँ जहाँ यो BF दिएको छ त्यहाँ त्यहाँ मैले के युज गर्छु क्यापिटल बी युज गर्छु। र त्यस पछाडि अर्को के छ मसँग यो TF छ। हेर यो TF less than equal to 40 भनेर यहाँ दिएको छ नि, यो TF भनेको यो हो थिकनेस अफ फ्ल्यान्ज TF दिएको छ। अब यसमा चाहिँ यो थिकनेस अफ फ्ल्यान्जलाई के भनेको छ भने टी भनेको छ, ए क्यापिटल टी भनेको छ। थिकनेस अफ फ्ल्यान्जलाई चाहिँ क्यापिटल टी भनेर दिएको छ र यहाँ दिएको छ मलाई क्यापिटल टी को भ्याल्यु डाइमेन्सन्समै थिकनेस अफ फ्ल्यान्ज। त्यसरी नै थिकनेस अफ वेबको कुरा गर्छौँ भने यहाँ स्मल टी दिएको छ, यहाँ स्मल टी छ थिकनेस अफ वेबमा। र IS 800 मा हेरौँ थिकनेस अफ वेब भनेको TW भनेर दिएको छ है। सो जहाँ जहाँ TW use हुन्छ त्यहाँ त्यहाँ मैले सानो टी युज गर्छु, यहाँबाट सानो टी को भ्यालु लिएर युज गर्छु। जहाँ जहाँ TF use भएको छ त्यहाँ त्यहाँ मैले यहाँबाट क्यापिटल टी को भ्यालु लिएर युज गर्छु है। बाँकी सबै कुरा त उस्तै छ, बाँकी अरू कुरा केही छैन चेन्ज भएको। ल जस्तै अब यो ZZ axis यहाँ भनेको छ नि, यो ZZ axis, यो ZZ axis भनेको हाम्रो यसमा हेर्छौँ भने XX axis हो। यहाँ हेर यो XX axis, यसमा हेर्छौँ भने चाहिँ ZZ axis भनेको छ। त्यही भएर यतातिर तिमीलाई ZZ यो buckling about axis ZZYY ZZYY दिएको छ।
यसमा चाहिँ एक्स एक्स कतै पनि दिएको छैन, किन? एक्स एक्स एक्सिस भनेकै हाम्रो जेड जेड एक्सिस हो। तर यो एक्चुअल टेबलमा हेर्छौ भने यसमा तिमीहरूलाई यो जेड जेड भनेर दिएको छैन, यसमा चाहिँ X Y X Y X Y भनेर दिएको, जस्तै IX IY, RX RY, ZX ZY। So यसमा चाहिँ एक्स र वाई दिएको छ, हेर्छौ भने एक्स र वाई भनेर यसरी दिएको छ। तर यो फिगरमा हेर्छौ भने एक्स र सरी एक्सको ठाउँमा जेड अनि वाई भनेर दिएको छ है। सो यसरी चाहिँ जे जे भ्यालु यहाँ छ नि त्यही करस्पोन्डिङ भ्यालु यहाँबाट लिने, यो टेबलबाट लिने अनि युज गर्ने है। सो अब सबै कुरा तिमीहरूसँग कोड त छ नि सबैसँग, यो कोडहरू राखेको छौ नि सबैले? ल सबैसँग कोड, ओके कोड छ भने चाहिँ मैले भ्यालुहरू लेख्छु, त्यहाँ कोडमा म्याच गर्नु है। ल क्वेसन चाहिँ हाम्रो यही हो। अब यो क्वेसनबाट चाहिँ हामीलाई के के कुरा दिएको छ भने गिभन कलम कुन छ हाम्रो ISHB 300 at the rate 577 newton per meter भनेर दिएको छ। त्यस पछाडि हामीलाई अर्को कुरा के थाहा छ भने हामीले युज गरिरहेछौँ hot rolled steel sections, hot rolled steel sections है। यसको लागि चाहिँ के भइदिन्छ भने एफवाई को भ्याल्यु भइदिन्छ 250 न्युटन पर एमएम स्क्वायर। त्यस पछाडि एफयु को भ्याल्यु भइदिन्छ 410 newton per mm square and modulus of elasticity E भनेको 2 into 10 to the power 5 newton per mm square भइदिन्छ। यो यति कुरा चाहिँ हामीले याद राख्नु पर्यो। हट रोल्ड स्टिल सेक्सन, यो आइएसएचबी, आइएसएमबी, आइएसएलबी भनेर केही पनि दियो भने त्यो सबै भनेको हट रोल्ड स्टिल सेक्सन नै हो। त्यो सबैको लागि एफवाई यति, एफयु यति र ई यति यदि क्वेसनमा दिएको छैन भने यसरी युज गर्ने है। र त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने अब कोड 808 मा जान्छौँ हामी। सो फ्रम IS 808 1989 हाम्रो यो कुन सेक्सन हो भने कोडमा गए फेरिमा IS 808 को यो छ हाम्रो सेक्सन 3, सेक्सन 3 को टेबल नम्बर 3 मा छौँ हामी। ओके, टेबल 3 भनेको छ यहाँ, सो टेबल नम्बर 3 मा छौँ हामी सेक्सन 3 को। सिधै मैले के गरेँ भने so from IS 808 1989 section 3, section 3 अनि टेबल 3.1 भनेको छ त्यहाँ फर आइएसएचबी कति छ 300 at the rate 577 newton per meter। हामीलाई के के कुरा दिएको छ भने मैले अघि नै जुन जे जे कुरा कम्पेयर गरेँ त्यो सबै कुरा फेरि म यहाँ लेखिदिन्छु। D is equal to H, जुन एउटामा D छ अर्कोमा त्यही भ्यालु के छ H छ हाम्रो। यो भनेको 300 mm छ है। र त्यस पछाडि thickness of web, thickness of वेबलाई T or TW, एउटामा T छ भने अर्कोमा TW छ। यो भनेको कति दिएको छ हेरौँ है, यसको भ्याल्यु कति दिएको छ यहाँबाट लिने, यो T को भ्याल्यु लिने, यसमा HB 7.6 दिएको छ, 7.6 mm। यहाँ माथि युनिट लेखेको हुन्छ एमएम, अब कुन युनिट छ यो सबै यहीँ लेखेको हुन्छ। सो 7.6 mm यहाँ मैले इक्वल टु गरेर 7.6 mm गरिदिएँ। ल यस पछाडि चाहिँ thickness of flange, thickness of flange यो भनेको क्यापिटल टी अर टिएफ भनेर दिएको छ। अब क्यापिटल टी को भ्याल्यु कति दिएको छ यसमा, क्यापिटल टी भनेको हाम्रो 10.6, ल यहाँ हेर्छौँ भने 10.6 mm दिएको छ। यो भनेको 10.6 mm, यो भनेको थिकनेस अफ फ्ल्यान्ज भयो। त्यस पछाडि सेक्सनल एरिया, सेक्सनल एरिया ए। अब सेक्सनल एरिया हेरौँ कति दिएको छ। सेक्सनल एरिया ए बराबर तल आउँदा 74.8 दिएको छ है। आइएसएचबीमा 74.8 सेन्टिमिटर स्क्वायर भनेको छ। यो भनेको 74.8 सेन्टिमिटर स्क्वायर। यो भनेको यदि एमएम स्क्वायरमा चेन्ज गर्छौँ भने 7480 एमएम स्क्वायर। ल, यो सेक्सनल एरिया आयो। अब त्यस पछाडि चाहिँ यो सेक्सनल एरियालाई हामीले एई पनि भनिरहेको हुन्छौँ है। यो पछि हामीले यही युज गर्छौँ एईको ठाउँमा। एई भनेर यति दिएको छ। त्यस पछाडि अर्को कुरा मैले के बिर्सिएँ भने मैले यो बी लिन बिर्सेँ है। यो बी लिन बिर्सेको छु। बीलाई यतातिर के भनेको छ भने बिएफ भनेको छ। यहाँ म लेखिदिन्छु विड्थ अफ फ्ल्यान्ज भनेर, विड्थ अफ फ्ल्यान्ज। यो भनेको B or BF, width of flange। यहाँ हेरौँ अब कति दिएको छ मलाई। क्यापिटल बी, क्यापिटल बी भनेको 250 दिएको छ। सो यसको भ्यालु चाहिँ 250 एमएम, 250 एमएम। त्यस पछाडि आर मिनिमम पनि चाहिन्छ होला हामीलाई पछि। सो are मिनिममको लागि के चेक गरौँ भने आर 300। ल यहाँ हेर त, आर को लागि आर हामीलाई एउटा आरएक्स भनेर दिएको छ, आरवाई भनेर दिएको छ। यहाँ दुईटा कुरा छ, आरएक्स र आरवाई। यो दुईटैमा चेक गर्ने मिनिमम भ्यालु चाहिँ कुन हो। जस्तै यहाँ आएँ म, आरएक्स दिएको छ 13.0 है। आरएक्स कति दिएको छ? 13.0। आरवाई कति दिएको छ? 5.41। यो दुईटामा जुन भ्यालु सानो छ नि त्यो भ्यालु लिने। सो are minimum मेरो कति हुने भयो? 5.41 हुने भयो, जुन कि अबाउट why axis छ। सो यहाँ मैले लेख्छु R minimum, this is equal to 5.41 centimeter दिएको होला, यो सेन्टिमिटरमा छ। ओके, सो यो भनेको यति सेन्टिमिटर, यो भनेको 541 एमएम। ओके, सो यति कुरा चाहिँ मलाई गिभन छ। अब मलाई फाइन्ड के गर्नुपर्ने भनेको छ अहिले? एक्जियल लोड क्यापेसिटी भनेको छ हैन, एक्जियल लोड क्यापेसिटी। त्यसको लागि मैले के गरेँ भने IS 800 को सेक्सन 7 मा आएँ। सेक्सन 7 मा डिजाइन अफ कम्प्रेसन मेम्बरमा डिजाइन स्ट्रेन्थ भनेको छ। एक्जियल लोड क्यापेसिटी भनेको पनि त्यही हो है। अब यसको लागि चाहिँ the design compressive strength PD of a member is given by P is less than PD where PD is equal to AE into FCD हो। यही कुरा मलाई फाइन्ड गर्नुपर्ने छ। मलाई यो PD find गर्नुपर्ने छ। PD बराबर के छ? AE into FCD। यो मलाई कहाँ दिएको छ भने 7.1.2 मा दिएको छ। So from clause 7.1.2 of IS 800 2007, यसमा चाहिँ मलाई के भनेको छ भने design axial load capacity of the column, यसलाई चाहिँ PD भनौँ, PD is equal to AE into FCD। ल, AE into FCD यो छ। अब AE त मलाई थाहा भयो, AE त सेक्सनल एरिया मलाई थाहा भयो। अब यो FCD भनेको के हो? FCD को लागि फर्मुला, सबै फर्मुला यही छ है। FCD को लागि यहाँ छ हेर त, FCD को लागि फर्मुला यहाँ दिएको छ। यो फर्मुला 7.1.2.1 मा दिएको छ मलाई FCD को लागि फर्मुला। सो यही फर्मुलाहरू म अब लेख्दै जाने हो र यसलाई सल्भ गर्दै जाने हो है।
एफसिडी, त्यस पछाडि फाइ, त्यस पछाडि ल्याम्डा, एफसिसी, अब के के छ यो सबै कुरा म यहाँ लेख्छु र क्यालकुलेट गर्दै जान्छु। सो फर्मुला यहीँबाट लेख्छु मैले, जति पनि यहाँ कपीमा छ मसँग, त्यही भएर मैले कपीमा हेर्दै लेख्ने हो। तिमीहरूसँग कोड छ, त्यहाँ कोडमा हेर्दै लेख्ने सबै फर्मुला। ल, सो यहाँ चाहिँ एक एक गरेर मैले फर्मुला लेखेँ। अब सबभन्दा पहिले एफसिडी को लेखौँ। FCD is equal to FY divided by gamma M naught। तल के छ भने फाइ प्लस फाइको स्क्वायर माइनस ल्याम्डाको स्क्वायर पावर 0.5। अब यही भनेको चाहिँ के भइदिन्छ भने psi into FY divided by gamma M naught, and this should be less than equal to FY by gamma M naught। ल, यति छ। त्यसो भए यो साई कति भइदिन्छ भने psi is equal to 1 divided by, यहाँ हेर, FY by gamma M naught, FY by gamma M naught यहाँ छँदैछ, बाँकी के बच्यो भने 1 by phi plus phi square minus ल्याम्डाको square power 0.5। यो भयो साईको भ्याल्यु। अब यसमा हामीलाई चाहिने भनेको एउटा फाइ छ र एउटा ल्याम्डा छ। फाइ भनेको 0.5 into 1 plus alpha into lambda minus 0.2 plus ल्याम्डाको square, यति छ। अब मलाई ल्याम्डा थाहा छैन, मलाई अल्फा थाहा छैन। सो सबभन्दा पहिले ल्याम्डाको फर्मुला लेखौँ। Lambda is equal to root under FY divided by FCC, यति छ। And FCC is equal to pi square E divided by KL by R को होल स्क्वायर। ल, यति छ। अब मैले के गर्नु पर्यो भने यो के को भ्याल्यु फाइन्ड गर्नु पर्यो। अब है, यहाँ मैले के गर्नुपर्ने छ, के को भ्याल्यु फाइन्ड गर्नुपर्ने छ। सो यो यसरी यो सल्भ गर्नलाई म तलबाट माथि जान्छु, मतलब सबभन्दा पहिले एफसिसी फाइन्ड गर्छु, त्यस पछाडि एफसिसी को भ्यालु यहाँ राख्छु, एफवाई मलाई थाहा छ, ल्याम्डा आउँछ, त्यसरी ल्याम्डा र अल्फाको भ्यालु यहाँ राख्छु अनि फाइ आउँछ, त्यसरी फाइ र ल्याम्डाको भ्यालु यहाँ राख्छु अनि साई आउँछ, त्यसरी साईको भ्यालु राख्छु, एफवाई गामा एम not थाहा छ, यहाँ यो सबै भ्यालु राखेँ, त्यसो भए मलाई एफसिडी आउँछ। त्यही भएर सबभन्दा पहिले मैले कहाँबाट स्टार्ट गर्ने हो, एफसिसीबाट स्टार्ट गर्ने हो। एफसिसीबाट स्टार्ट गर्नलाई मलाई यो आर पनि थाहा छ, यो आर भनेको आर मिनिमम भयो, ई पनि थाहा छ, सबै थाहा छ, मलाई यो के थाहा छैन। अब यो के फाइन्ड आउट गर्नलाई मैले के गर्नु पर्यो भने अब टेबल 11 तिर जानु पर्यो। यहाँ हेरौँ, अब हामी जाउँ अर्को एउटा टेबलमा। यो भनेको टेबल 10, यसमा होइन, टेबल 11 मा जाने है, टेबल 11 मा जाने। अब क्वेसनले मलाई के भनिदिएको छ पहिला त्यो हेरौँ। क्वेसनले चाहिँ के भनेको छ भने बोथ इन्ड्स पिन्ड भनेको छ, मतलब दुईटै इन्ड के भयो त्यसको हिन्ज भयो। दुईटै इन्ड हिन्ज कुनमा छ त? यो दुईटै इन्ड हिन्ज हुनु भनेको बेन्डिङ मोमेन्ट फ्री हुने हो दुईटैमा। सो रोटेसन दुईटैमा जुनमा फ्री छ र ट्रान्सलेसन दुईटैमा के छ, रिस्ट्रेन्ट छ, मतलब हरिजेन्टल रियाक्सन र भर्टिकल रियाक्सन त्यसले दिइरहेछ तर बेन्डिङ मोमेन्ट दिएको छैन। यसको मतलब त्यहाँ मोमेन्ट आइरहेछ तर दुईटैमा के भइरहेछ, रिस्ट्रेन्ट भइरहेको छ। यो कुन केस हो हाम्रो, यो केस हो, रिस्ट्रेन्ट फ्री रिस्ट्रेन्ट फ्री भनेर जुन यहाँ दिएको छ त्यो केस हो। यसको लागि यहाँ माथि हेर्छु भने इफेक्टिभ लेन्थ भनेर के दिएको छ, 1 इन्टु एल दिएको छ है, 1 टाइम्स एल, मतलब के को भ्याल्यु यहाँ 1 दिएको छ। के को भ्याल्यु कति हुने भयो, 1 हुने भयो। सो यहाँ मैले के लेख्छु, From table 11 of IS 800 2007 for both ends pinned। यसको लागि चाहिँ के को भ्याल्यु भइदिन्छ 1.0। देयरफोर इफेक्टिभ लेन्थ यो नगर्दा नि भयो खासमा, के इन्टु एल भइदिन्छ, एल मलाई क्वेसनले नै दिएको छ। अब यो के को भ्याल्यु 1 छ भने अब यसमा भ्याल्यु पुट गर्ने। Therefore FCC is equal to pi square into E भनेको 2 into 10 to the power 5 divided by K, K भनेको 1 इन्टु एल, एल भनेको क्वेसनले मलाई कति दिएको छ, कति लेन्थ दिएको छ, 3 मिटर दिएको छ। 3 मिटर दिएको छ भने यसलाई एमएममै राख्छु मैले। सो के भइदियो भने के इन्टु एल भनेको 3000, ल डिभाइडेड बाई, यहीँ गरिहालौँ न, डिभाइडेड बाई are, are भनेको आर मिनिमम हो। आर मिनिमम कति आएको थियो भने 541 mm आएको थियो आर मिनिमम। सो are मिनिममको ठाउँमा मैले this divided by 541 and होलको square. यो छ मेरो FCC, pi square into E divided by K into L divided by R को होल स्क्वायर। यसलाई सल्भ गर्दा भ्याल्यु कति आउँछ भने यो त 54.1 होला नि हैन, यहाँ माथि चाहिँ एकछिन है, यो 541 हैन, यो सेन्टिमिटर छ भने त 10 ले मात्रै मल्टिप्लाई गर्नु पर्यो। यो भनेको 54.1 mm, 10 ले मात्रै मल्टिप्लाई गर्नु पर्यो यसमा। सो यहाँ पनि 54.1 mm मात्रै छ। यसलाई सल्भ गर्दा चाहिँ कति आउँछ भने एफसिसी को भ्याल्यु हाम्रो 641.92 न्युटन पर mm स्क्वायर। ल यति आयो एफसिसी को भ्याल्यु। अब यो एफसिसी को भ्याल्यु आइसके पछाडि अब यो ल्याम्डा निकाल्ने। ल्याम्डा is equal to के छ हाम्रो एफवाई बाई एफसिसी। एफवाई भनेको 250 डिभाइडेड बाई रुट अन्डर 641.92। यसलाई सल्भ गर्छौँ भने यो आउँछ 0.624, यति आयो। अब यो भइसके पछाडि मलाई चाहिन्छ फाइ। ल अब चाहिँ फाइ चाहियो। Phi is equal to 0.5 times 1 plus alpha into lambda minus 0.2 plus ल्याम्डाको square, यति छ। अब यो ल्याम्डा त आइसकेको छ, यो अल्फा आएको छैन। यो अल्फा भनेको के होला त? अब अल्फाको लागि हामीले के गरौँ भने टेबल नम्बर 7 मा जानु पर्यो, इम्पर्फेक्सन फ्याक्टर। यो भनेको त टेबल नम्बर 11 छ। यहाँ दिएको छ ए table number 7 imperfection factor alpha भनेर दिएको छ। अब यो अल्फाको भ्याल्यु यहाँ चारवटा छ। यो चारवटा भ्याल्यु फाइन्ड गर्नलाई हामीले त सबभन्दा पहिले बक्लिङ क्लास फाइन्ड गर्नु पर्यो। बक्लिङ क्लास ए हो, बी हो, सी हो कि डी हो, यो चारवटा मध्ये कुनै एउटा क्लास होला। अब त्यो क्लासको अनुसार चाहिँ अल्फाको भ्याल्यु आउँछ। अब त्यो बक्लिङ क्लास फाइन्ड गर्नलाई है यहाँ मैले लेखिदिन्छु, अल्फाको भ्याल्यु चाहिँ टेबल 7 बाट आउँछ, यो कुरा चाहिँ थाहा पाइराख। त्यस पछाडि मैले यहाँ नोट भनेर लेखिदिन्छु, to find the value of alpha first find the buckling class referring table 10 of IS 800 2007। अब यो IS 800 2007 को टेबल नम्बर 10 मा गएर त्यहाँबाट चाहिँ हामीले बक्लिङ क्लास फाइन्ड गर्छौँ। सो त्यसको लागि के गरौँ भने यहाँ कोडमा जाउँ अनि टेबल नम्बर 10 मा जाउँ। टेबल नम्बर 10 मा आयो। अब टेबल नम्बर 10 मा आएर हेर्ने हामीलाई कुन सेक्सन दिएको छ, रोल्ड I section दिएको छ कि वेल्डेड I दिएको छ, हलो सेक्सन दिएको छ कि यस्तो बक्सवाला दिएको छ कि यो च्यानल एङ्गलहरू के दिएको छ। हामीलाई के दिएको छ भने हामीलाई रोल्ड I section दिएको छ है। हामीलाई कुन सेक्सन दिएको छ, हामीलाई त यस्तो सेक्सन दिएको हो नि त, हामीले त यो हेरिहाल्यौँ।
अनि यो सेक्सन रोल्ड I section दिएको छ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ भने हामीले यो बक्सको कुराहरू मात्रै हेर्छौँ, यो दुईटा बक्सको, यतातिर तल आउँदैनौँ हामी। अब यो दुईटामा चेक गर्ने सबभन्दा पहिले एच बाई बिएफ है, यो एच बाई बिएफ को रेसियो चेक गरौँ सबभन्दा पहिले काम। H by BF greater than 1.2 छ कि लेस देन 1.2 छ? ल यहाँ हेरौँ है। अब यसको लागि चाहिँ के गरे भने अब here H by BF is equal to H कति छ हाम्रो यहाँ हेर, एच दिएको छ 300 है, एच कति दिएको छ 300 र बिएफ कति दिएको छ 250 दिएको छ। 300 divided by 250, 300 divided by 250 and यसलाई हेर्छौँ भने यो कति आउँछ हाम्रो 300 divided by 250 गर्छौँ भने ठ्याक्कै 1.2 आउँछ, ठ्याक्कै 1.2 आयो एच बाई बिएफ गर्दा। अब यो 1.2 चाहिँ कुनसँग मिलिरहेछ हेरौँ। यो भनेको ग्रेटर देन 1.2 छ र यहाँ हेर्छौँ भने लेस देन इक्वल टु 1.2 छ। अब हामीले चेक गरौँ यो यसको भ्याल्यु के छ, कता गयो यो टिएफ को भ्याल्यु के छ चेक गरौँ। टिएफ भनेको 10.6 mm and TF is equal to 10.6 mm। यो भनेको के छ भने लेस देन इक्वल टु 40 mm छ। यसरी आयो। H by BF is equal to 300 by 250 गऱ्यौँ हामीले and this is equal to 1.2 आयो। त्यसरी नै TF is equal to 10.6 mm छ and this is less than equal to 40 mm आयो। अब यहाँ टेबलमा जाने, ल यहाँबाट चाहिँ हामीले के के हेऱ्यौँ भने H by BF less than equal to 1.2 यस यतातिर आयो हैन। अर्को कुरा चाहिँ TF less than equal to 40 mm भनेर यहाँ देखाएको छ मलाई। अब हामीले हेरिहालौँ यो टिएफ को भ्याल्यु चाहिँ यो कन्डिसन, यो कन्डिसन, यो कन्डिसनमा TF less than equal to 100 mm छ, TF less than equal to 1.2 भने पछाडि यो त पक्कै पनि भएन, किन 1.2 भन्दा ठुलो त आएको छैन, हाम्रो लेस देन इक्वल टु 1.2 आएको छ र यो कन्डिसन हाम्रो स्योर छ हैन, लेस देन इक्वल टु 1.2। र त्यस पछाडि टिएफ को भ्याल्यु पनि के छ हाम्रो 10.6 छ भने यो पक्कै पनि 100 भन्दा कम छ भने पछाडि यसमा हेर्छौँ भने जेडजेड एक्सिसमा बी क्लास छ र वाइवाई एक्सिसको अबाउटमा सी क्लास छ। सो दुइटैलाई लिएर हामीले सल्भ गर्छौँ। सो यहाँ चाहिँ के लेखौँ भने it falls under buckling class B for buckling about ZZ axis and under class C for buckling about YY axis है। यहाँ हेर दुईटा कन्डिसन आएको छ बुझ्ने, मैले फेरि यहाँ देखाएँ। एच बाई बिएफ गरेँ, एच बाई बिएफ गर्दा इक्वल टु 1.2 आयो। अब इक्वल टु 1.2 को लागि चाहिँ कुन कन्डिसनमा हेर्ने, यो फर्स्ट कन्डिसन हेर्छौ भने यो त ग्रेटर देन 1.2 छ, तर यहाँ सेकेन्ड बक्समा हेर्छौ भने लेस देन इक्वल टु 1.2, मतलब यो एउटा कन्डिसन भेरिफाई भयो यसमा पर्यो भनेर। अब यसमा पर्यो भने अब चेक गर्ने टिएफ को भ्याल्यु 100 भन्दा सानो छ ठुलो छ के छ। टिएफ को भ्याल्यु कति दिएको छ हामीलाई 10.6 दिएको छ, यो त 40 भन्दा पनि कम छ, 40 भन्दा कम छ भने यो पक्कै पनि के होला लेस देन इक्वल टु 100 mm मा होला।
सो यो दुईटा कन्डिसन सेटिस्फाई गर्यो। अब यो कन्डिसन सेटिस्फाई गर्यो भने यसको सामने सामने हेर्ने के छ यहाँ? बक्लिङ अबाउट एक्सिस जेडजेडमा बी छ र वाइवाई अबाउट एक्सिस वाइवाई हेर्छौ भने बक्लिङ क्लास सी छ। यदि ग्रेटर देन 100 आएको भए चाहिँ यो हुन्थ्यो, जेडजेडको अबाउटमा डी र वाइवाईको अबाउटमा के हुन्थ्यो? क्लास डी नै हुन्थ्यो है। अहिलेलाई चाहिँ के छ? जेडजेडको अबाउटमा क्लास बी छ र वाइवाईको अबाउटमा सी छ। हामीले यो दुइटैको लागि चेक गर्नुपर्ने हुन्छ। सो यहाँ मैले के गरेँ भने फर बक्लिङ क्लास बी लेखिदिएँ, फर बक्लिङ क्लास बी लेखिदिएँ मैले र पछि गएर बक्लिङ क्लास सी को लागि पनि चेक गर्छु मैले। ल, अब बीमा हेरौँ। बी को लागि अल्फाको भ्याल्यु कति दिएको छ त्यो थाहा हुनु पर्यो हामीलाई। बक्लिङ क्लास बीमा हेर्छौँ भने अल्फाको भ्याल्यु 0.34 दिएको छ है। बक्लिङ क्लास बीमा हेर्छौँ भने अल्फाको भ्याल्यु 0.34 दिएको छ। अब यहाँ मैले अल्फा is equal to यो के को आउटमा छ? जेडजेड को आउटमा छ, बी वाला। So alpha is equal to alpha ZZ भनौँ यसलाई, जेडजेड को अबाउटमा छ भने, and this is equal to 0.34। त्यसो भए therefore phi is equal to हामीसँग फर्मुला के छ फाइको? 0.5 into 1 plus alpha into lambda minus 0.2 अनि प्लस ल्याम्डा स्क्वायर। यही छ हाम्रो फर्मुला, यही फर्मुला छ हाम्रो। अब यो फर्मुलामा ल्याम्डाको भ्यालु कति आएको छ? 0.624 आएको छ, 0.624। यो भनेको चाहिँ 0.5 इन्टु 1 प्लस अल्फाको भ्यालु कति छ हाम्रो? 0.34 छ। सो यहाँ लेख्ने 0.34 इन्टु ल्याम्डाको भ्यालु कति हेरेका थियौँ? 0.624 माइनस 0.2 प्लस 0.624 को स्क्वायर है, यति छ। अब यसलाई सल्भ गर्दा चाहिँ कति आउँछ? 0.767। फाइको भ्यालु पनि आयो। फाइको भ्यालु आयो भने अब कसको भ्यालु चाहिन्छ मलाई? फाइको भ्यालु आइसके पछाडि, ल यहाँ हेरौँ, फाइको भ्यालु आइसके पछाडि अब मलाई कि त मैले डाइरेक्ट साईको भ्यालु निकाल्छु, होइन भने डाइरेक्ट मैले यो एफसिडी निकाल्दा पनि हुन्छ, फरक पर्दैन त्यसले है, जे गरे नि भयो। मैले के गरेँ भने यो एफसिडीकै भ्यालु मैले डाइरेक्ट निकालिदिँदा नि हुन्छ, सिधै फर्मुलाहरू राख्ने अनि सल्भ गर्ने। FCD equal to FY by gamma M naught divided by phi plus phi square minus lambda स्क्वायरको power 0.5। अब यो फर्मुला युज गर्छु र सिधै एफसिडी निकालिदिन्छु। एफसिडी is equal to के छ फर्मुला हामीसँग? FY by gamma M naught divided by phi plus phi square minus ल्याम्डाको square power 0.5। FY भनेको 250, गामा एम not भनेको 1.1 अनि फाइ भनेको 0.767 अनि प्लस 0.767 को होल स्क्वायर, 0.767 को होल स्क्वायर माइनस ल्याम्डा। ल्याम्डा कति आएको छ मेरो? कता गयो? ल्याम्डा आएको छ 0.624। यो ल्याम्डा मैले कहाँ क्यालकुलेट गरेको छु? ल, ल्याम्डा यहाँ छ 0.624। ल्याम्डाको ठाउँमा 0.624, यसको पनि स्क्वायर र यो पावर 0.5। ओके, सो यसलाई सल्भ गर्छौँ भने यो एफसिडी को भ्याल्यु कति आउँछ भने FCD is equal to 187.36 newton per mm square. Therefore अब मलाई के थाहा छ भने सबै भ्याल्यु आइसके पछाडि अब मैले के गर्छु? PD is equal to AE into FCD गरिदिन्छु। PD is equal to AE into FCD।
PD is equal to AE into FCD। AE भनेको कति आएको थियो भने 7480 mm square into FCD भनेको 187.36। सो यो भनेको चाहिँ यसलाई सल्भ गर्छ भने 140145 अनि 2.8 न्युटन यति आएको छ। यसलाई अब किलोमिटरमा लिएर जानु पर्यो भने 1 2 3 1401.453 किलो न्युटन। ल, यो भयो फर बक्लिङ क्लास बी। त्यसरी नै हामीले के गर्छौँ भने फर बक्लिङ क्लास सी। अब बक्लिङ क्लास सी के को अबाउटमा छ यहाँ हेर्ने। Buckling class C for buckling about YY axis. त हामीले अल्फा वाइवाई निकालिरहेका छौँ। Alpha is equal to alpha YY is equal to, ल सी को लागि कति दिएको छ 0.49 दिएको छ। सो यहाँ मैले लेखिदिएँ 0.49। अब यसैमा फाइको value phi is equal to 0.5 1 plus alpha into lambda minus 0.2 plus ल्याम्डाको square. यति कुरा दिएको छ। यहाँबाट चाहिँ 0.5 to 1 plus 0.49 into lambda, lambda भनेको फेरि यहाँ माथि हेर्नु पर्यो कति 0.624, 0.624 minus 0.2 plus 0.624 को स्क्वायर। ल यति छ। यसलाई सल्भ गर्छौँ भने 0.798 आउँछ। त्यसरी नै एफसिडी सल्भ गर्छौँ भने FY by gamma M naught divided by phi plus phi square minus FCD is equal to FI by gamma M naught divided by phi plus phi square minus lambda को स्क्वायर को पावर 0.5। अब फेरि भ्याल्युहरू यसमा पुट गरौँ। यो भनेको 250 into gamma M naught, sorry into होइन डिभाइडेड बाई 250 डिभाइडेड बाई 1.1। अब यो सबै फाइको भ्याल्यु कति आएको छ 0.798 प्लस 0.798 को स्क्वायर माइनस ल्याम्डा, ल्याम्डाको भ्याल्यु अघि नै निकालेको 0.624 को स्क्वायर पावर 0.5। यसलाई सल्भ गर्छौँ भने यो आउँछ 175.44 न्युटन पर एमएम स्क्वायर। त्यसरी नै पिडी भनेको एई इन्टु एफसिडी, एई भनेको 1700, सरी एई भनेको कति आएको छ हाम्रो 7480, 7480, ओके 7480 त्यति नै थियो, इन्टु एफसिडी भनेको 175.44। यसलाई सल्भ गर्छ भने 1312291.2 newton and this is equal to 1 2 3 1312.29 kilo newton. यो भनेको पिडी को भ्याल्यु आयो है। पिडी को कुन कुन एक्सिसको अबाउटमा, अबाउट एक्स एक्सिस छ, अबाउट why axis छ भनेर। जस्तै यो कुन buckling class C, buckling class C भनेको हाम्रो अबाउट वाइवाई एक्सिस कति आयो 1312 किलो न्युटन र यसमा हेर्छौँ भने 1401 किलो न्युटन। सो यसको स्ट्रेन्थ अथवा यसको क्यापेसिटी भनेको यो भयो। ल दुईटै एक्सिसको अबाउटमा निकाल्ने अनि यसरी सो गरेर देखाइदिने यदि डिजाइन टेन्साइल एक्जियल लोड सोधेको छ भने। फर्मुलाहरू सबै त्यहीँ दिएको छ, केही केही कुरा चाहिँ टेबलबाट हेर्नुपर्ने हुन्छ।
त्यति हो गर्नुपर्ने यसमा। केही छ यसमा डाउट लागेको कुरा? यो क्वेसनमा केही छ डाउट लागेको?
सर, डाउट त लाग्छ छैन सर, त्यो लेक्चर नम्बर हालिदिनु गरिदिनु सर, यस्तै रिकर्डिङ हेर्छौँ सर, लाइभ लिन सक्दिनँ सर, त्यही भएर।
त्यहाँ चाहिँ डे डे हाल्ने गरेको छु मैले, डे यति डे यति गरेर डे अनि त्यही टपिक कुन टपिक छ त्यसरी चाहिँ हाल्ने गरेको छु, टपिकको नाम भनेर।
ल sir, good night sir.
Okay, good night. ल, केही क्वेसन छैन भने, केही डाउट छैन भने आज क्लास हामीले यहीँ सक्छौँ र भोलि हामीले एङ्गलको क्वेसन गर्नेछौँ।
यो साइको भ्यालु त हामीले युजै गरेनौँ सर।
के को? साइको? साइको भ्यालु किन?
साइको भ्यालु हजुर।
साइको भ्यालु चाहिँ किन युज गरेन भने जस्तै मैले यहाँ फर्मुलामा देखाएँ, कता गयो यो फर्मुला होइन। अब यो भ्यालुलाई चाहिँ के गरेको छ भने कोडले यो भ्यालुलाई, यो भ्यालु ठ्याक्कै यहाँबाट निकालेर हालिदिएको छ क्या। यो जस्तै यहाँ केही छैन भने 1 छ, अनि 1 डिभाइडेड बाई यो सबैलाई चाहिँ साई भनिदिएको छ यसले, अनि FY by gamma am not, यो दुईटा पार्टमा यसरी छुट्याइदिएको छ, अनि साई भनेको यति हो। अब हामीले के गर्न सक्थ्यौँ भने साई क्यालकुलेट गरेर त्यस पछाडि यसमा हाल्न सक्थ्यौँ हामीले। यसमा के हुन्थ्यो भने एउटा स्टेप एक्स्ट्रा जान्थ्यो हाम्रो। हामीले के गर्यो भने डाइरेक्ट यही क्यालकुलेट गरिहाल्यौँ, एफसिडी नै क्यालकुलेट गरिहाल्यौँ। त्यसो भए यो गर्नु परेन, यो गर्नु पर्दैन, डाइरेक्ट यही फर्मुलामा हामीले भ्याल्यु राखेर नि क्यालकुलेट गर्यौँ। अब तिमीलाई मन लाग्छ साई क्यालकुलेट गर्न, तिमीले साई क्यालकुलेट गर र त्यस पछाडि यो क्यालकुलेट गर, यो भनेको पनि एफसिडी नै हो। होइन, तिमीलाई डाइरेक्ट मन लाग्छ कि होइन मैले यो एफसिडी सिधै यही भ्यालु लिएर सल्भ गरिदिन्छु भने त्यही गर्न पाइयो, दुइटै सेम कुरा हो।
हजुर सर।
ल, मेन कुरा चाहिँ के हुन्छ भने तिमीले बक्लिङ क्लास सही पत्ता लगाउनु पर्यो। बक्लिङ क्लासको लागि त्यही जुन टेबल हामीलाई दिएको छ नि, त्यो टेबलबाट चाहिँ भ्यालुहरू हेर्दै रेसियो फाइन्ड गर्दै अनि कुन बक्लिङ क्लास छ त्यो चाहिँ फाइन्ड गर्नु पर्यो। त्यहाँबाट अब इम्पर्फेक्सन फ्याक्टर आउँछ, अल्फाको भ्याल्यु, र त्यही सबै राख्दै अनि क्यालकुलेट गर्ने हो। बाँकी फर्मुलाहरू त्यही युज हुन्छ है। ल, त्यसो भए आज क्लास मैले यहीँ सकेँ। अब हामीले गर्ने भनेको एङ्गलको क्वेसन हुन्छ। यो चाहिँ के को थियो भने यदि फिगरमा हेर्छौ भने
सर रिकर्डिङ हालिदिनु होला सर।
ल ल ल ल ल, यसैको टेबलमा हेर्छौ भने यतातिर अहिले हामीले गरेको भनेको यो थियो, रोल्ड I section थियो। अब भोलि हामीले गर्ने भनेको यो हुन्छ, channel angle T and solid. यस्तोमा चाहे जुनसुकै एक्सिसको अबाउटमा रोटेट किन नहोस्, बक्लिङ क्लास सी नै हुन्छ जहिले पनि यसको लागि। सो यसरी सोधेको छ भने चाहिँ इजी भइदिन्छ, बक्लिङ क्लास सिधै सी भन्न मिल्छ हामीले, यो सबै चेक गरिरहनु पर्दैन त्यसमा।